आज हामी गोर्खापत्रको वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत मिति 2081 मंसिर 19 गतेको गोर्खापत्र अध्ययन गर्न गइरहेका छौँ। सुरु गर्नु अघि सबैजनाले पेन र कपी तयारी अवस्थामा राख्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोर्खापत्रलाई रिफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। अब ढिला नगरी सुरु गरौँ। नम्बर 1 मा दिएको छ, नेपालको क्रिकेट इतिहासमा पहिलो पटक आयोजित नेपाल प्रिमियर लिग एनपिएलमा कति टिम सहभागी रहेको छ? यो एनपिएलबाट तपाईहरुलाई म्याक्सिमम सोध्ने सम्भावना देखेको छु, किनकि एनपिएल भनेको यस्तो खालको नेपालमा लिग सुरु भएको छ, सबैभन्दा पपुलर लिग भएको छ। यसमा चाहिँ जम्मा 8वटा टिम रहेका छन्। यसको सञ्चालन मिति चाहिँ विक्रम सम्वत 2081 मंसिर 15 देखि पुस 6 गतेसम्म हुने तय गरिएको छ। स्थान चाहिँ हाम्रो टियु मैदानमा है, त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा हुने भएको छ। सहभागी टिमको नामहरू तपाईहरुले Sudurpashchim Royals, Karnali X, Lumbini Lions, Pokhara Avengers, Kathmandu Gurkhas, Chitwan Rhinos र जनकपुर बोल्ट्स अनि विराटनगर किङ्स गरी जम्मा 8वटा टिम रहेका छन्। 8 फ्रेन्चाइज टिम चाहिँ 40 विदेशी खेलाडी अन्तर्राष्ट्रिय स्टार स्पोर्ट्स च्यानलबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। हेर्नुहोस् त, स्टार स्पोर्ट्स सेलेक्ट च्यानलमा तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। यो भनेको नेपालको लागि एकदम गौरवको लागि यति ठुलो च्यानलबाट प्रत्यक्ष प्रसारण हेर्न सकिन्छ है त। यसै गरी उद्घाटन खेल चाहिँ जनकपुर बोल्ट्स र विराटनगर किङ्स, यो नोट गर्न सक्नुहुन्छ। यो चाहिँ फर्स्ट खेल यी दुई बीच भएको थियो। एनपिएलमा 3 स्वदेशी र 5 विदेशी प्रशिक्षक पनि रहेका छन्। यसको नारा याद गर्नुहोला, एनपिएल फेस्टिभल अफ हिमालयज भन्ने रहेको छ। यसै गरी नम्बर 2 मा रहेको छ, सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटिपीको 11औं बैठक कहिले र कहाँ सम्पन्न भयो भनेको छ। यसको सही उत्तर चाहिँ मिति 2081 मंसिर 8 देखि 11 सम्म कम्बोडियामा भएको थियो। हेर्नुहोस् त, उक्त कार्यक्रममा सहभागी हुन 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै हाम्रो सभामुखको देवराज घिमिरे मंसिर 7 मा त्यहाँ त्यसतर्फ प्रस्थान गरेका भनेको छ। यसै गरी नम्बर 3 मा दिएको छ, मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको छ। यसको सही उत्तर चाहिँ 135 मेगावाट रहेको छ। यस्तै गरी अन्य नेपालका जलविद्युत आयोजनाका तपाईँहरू क्षमताहरू याद गर्नुहोला है त। यस्तै अर्ध जलाशययुक्त सो जलविद्युत आयोजना निर्माणका लागि वित्तीय व्यवस्थापन भएसँगै निर्माण प्रारम्भ भएको भन्छ, स्टार्टिङ भइसकेको छ। आयोजनाको निर्माण चीनको सिनो हाइड्रो ब्युरो 7 कम्पनी लिमिटेडले र निर्माण सुपरिवेक्षक नर्थ वेस्ट इन्जिनियरिङ कम्पनीले गर्ने भएको छ है त। अनि कम्पनीको सो पुँजीमा 20% बुटोल पावर कम्पनीको र 80% चाहिँ चिनिया लगानीको हिस्सा रहेको भनेको छ है त। नम्बर 4 मा रहेको छ राफेल नाडाल। हेर्नुहोस् त, राफेल नाडाल भन्ने फेमस नाममा तपाईँ थाहा पाउनुहुन्छ। यो कुन खेलसँग सम्बन्धित खेलाडी हुन् भनेको छ। यो टेनिस खेलसँग सम्बन्धित भनेको छ। यो कुन खेलसँग तपाईँ सबैलाई आउँछ है त। तर तपाईँले थाहा पाउनुपर्ने स्पेनका राफेल नाडाल चाहिँ चर्चित टेनिस खेलाडी हुन्। 22 पटक ग्रान्ड स्ल्याम उपाधि जितिसकेका छन्। नाडालले सन् 2024 नोभेम्बर 19 मा अन्तर्राष्ट्रिय टेनिसबाट सन्यास घोषणा गरेका छन्। यो सोध्न सक्ने सम्भावना हुन्छ। टेनिसका लेजेन्ड हुन् उनी है, किनकि टेनिसको एकदम विश्व प्रख्यात खेलाडी हुन् है। त्यो भए हुनाले यो कुरा चाहिँ तपाईँहरूले नोट गरेर राख्नुहोला। सर्वाधिक ग्रान्ड स्ल्याम जित्ने नाडाल दोस्रो खेलाडी हुन्। योभन्दा बढी चाहिँ सर्बियाका कसले जितेका छन्? नोभाक जोकोभिकले जितेका छन् है। जोकोभिकले चाहिँ 24 ग्रान्ड स्ल्याम जितिसकेका छन्, तर नाडालले 22 जितिसकेका छन् है त। यो लिजेन्ड नाम हो। अनि किङ अफ क्ले भनेर पनि चिनिन्छ उनलाई है, यसको उपनामले चिनिन्छ पाएका नाडाल। यो उपनाम पनि कहिलेकाहीँ सोधिन सक्छ। पाएका नाडालले फ्रेन्च ओपन सिङ्गल्समा 14 पटक, युएस ओपन 4 पटक र विम्बल्डन ओपन चाहिँ दुई दुई पटक। यो कहाँको हुन्छ भन्ने कुरा थाहा पाउनु होला है। यो कहिलेकाहीँ यो कहाँको ग्रान्ड स्ल्यामलाई के भन्छ भन्ने कुरा पनि तपाईँहरू याद गर्नु होला। जस्तै विम्बल्डन भनेको इङ्ल्यान्डको भयो, यो कुन कुन देशकोलाई के भन्छ भन्ने कुरा पनि तपाईँहरू जिकेमा याद गर्नु होला। पछिल्लो डेढ दशकमा रोजर फेडरर, नाडाल, जोकोभिकले एटिपीदेखि ग्रान्ड स्ल्याम टेनिसमा एकाधिकार जमाएका थिए। यी तीन खेलाडीले प्रतियोगितामा भाग लिँदा दुईजना निश्चित रूपमा फाइनल पुग्ने गरेको पाइन्छ। हेर्नु त, फेडेररले गत वर्ष सन्यास लिएका थिए भने ती अब यीमध्ये सर्बियाका जोकोभिक मात्र सक्रिय छन् भनेको छ। जस्तै फुटबलमा लियोनल मेसी र क्रिस्टियानो रोनाल्डो जस्तो यो तिनजनाको चाहिँ यो फेमस नामहरू हो। यिनी तिनजनाको बारेमा तपाईँले जान्नै पर्ने हुन्छ है त। यसै गरी नम्बर 5 मा दिएको छ, नेपाल चिकित्सक सङ्घको आयोजनामा चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन कहिले हुने भएको छ भनेको छ। यसको सही उत्तर चाहिँ विक्रम सम्वत 2081 मंसिर 28 र 29 गते, कहाँ त? काठमाडौँमा। यो चाहिँ तपाईँलाई सोध्न सक्छ है। 6मा फिच रेटिङ लिमिटेडद्वारा गरिएको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ भनेको छ। यो चाहिँ तपाईँहरूलाई वित्तीयसँग रिलेटेड कुरा हो, तपाईँलाई रिटर्नमा पनि काम लाग्न सक्छ। यसको चाहिँ बिबी माइनस हो है, बिबी माइनस पाएको छ। र अन्तर्राष्ट्रिय फिच रेटिङ्सले 2081 मंसिर 6 सनमा चाहिँ 2024 नोभेम्बर 21मा यस्तो रेटिङ प्रतिवेदन सार्वजनिक गरेको। हेर्नुहोस् त, फिच रेटिङ लिमिटेडले गरेको मापनमा नेपालको सार्वभौम साख निर्धारण, हेर्नुहोस् त, सोभरिन क्रेडिट रेटिङमा लगानीका लागि सुरक्षित मानिने भन्छ। डबल बी माइनस चाहिँ के हो? रेटिङ आएको छ, यो चाहिँ सुरक्षित मानिन्छ है। यो पोइन्ट चाहिँ रेटिङ गरेको हो। अनि जस्तै तुलनात्मक रूपमा यो राम्रो सूचक पनि हो भनेको छ हैन। फिचका अनुसार यो रेटिङले वित्तीय दायित्व पुरा गर्न सक्ने सामर्थ्य रहेको अवस्थालाई जनाउँछ भनेको छ। फिचले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालले बलियो बाह्य तरलता, जलविद्युत क्षेत्रबाट अर्थतन्त्र पुग्ने टेवा लगायतको अर्थतन्त्रमा बल पुर्याएको उल्लेख छ भनेको छ। सन् 2006मा सशस्त्र द्वन्द्वको अन्त्य र सापेक्षको राजनीतिक सोपश्चातको लेख्न खोजे यस्तो आएको छ। सो पश्चातको राजनीतिक सङ्क्रमणमा भएको सुधारले पनि केही हदसम्म सहयोग पुगेको प्रतिवेदनमा जनाएको छ भनेको छ। लगानी गर्ने वातावरण कस्तो छ भन्ने खालको कुराहरू यो। अनि रेमिटेन्स आय तथा विदेशी विनिमय सञ्चित शोधान्तर स्थिति बचतलाई पनि फिचले सकारात्मक रूपमा लिएको भनेको छ। सार्वभौम रेटिङमा मूलत के भनेको छ? अर्थतन्त्रका चार क्षेत्रहरू हेर्नुहोस् त, अर्थतन्त्रको संरचनात्मक स्थिति, समष्टिगत आर्थिक उपलब्धि, सार्वजनिक क्षेत्र, बाह्य क्षेत्रलाई लिएको भनेर भनेको छ। चारवटा तपाईँलाई रिटर्नमा पनि यस्तो शब्दहरू काम लाग्छ है। सार्वभौम रेटिङमा मोडल र गुणात्मक मापन विधिबाट स्वतन्त्र रूपमा मूल्याङ्कन गरी प्राप्त स्कोरलाई न्यूनतम डी हेर्नुहोस् त देखि अधिकतम एएसम्म चाहिँ रेटिङ प्रदान गरिएको भनेको छ। यो डिबिबी माइनस चाहिँ नेपालले पाएको गर्ने गरिएको छ भन्छ। फिच रेटिङ्स अमेरिका स्थित अन्तर्राष्ट्रिय रेटिङ एजेन्सी हो। ठुला तीन रेटिङ एजेन्सीमा फिच बाहेक मुडिज र स्ट्यान्डर्ड एन्ड पोर्स रहेका छन् भनेको छ। जस्तै नेपालमा पनि शासन प्रणालीको रेटिङ गर्ने भन्ने कुरा आइरहेको थियो कता कता, कस्तो भएको छ, खुसी सूचकाङ्क खुसी हेर्दाखेरि पनि रेटिङ गर्ने होइन, सरकारको रेटिङ गर्ने भन्ने आयो। यो रेटिङ चाहिँ तपाईँको नितान्त यो केसँग छ? वित्तीय कुरासँग सम्बन्धित छ है त। नम्बर 7मा दिएको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध पक्राउ पुर्जी कहिले जारी गर्यो भन्यो। यी इन्टरनेसनलसँग रिलेटेड एकदम न्युज सुनिराख्नु भएको होला, यो फेमस डेट हुन्छ है, सन् 2024 नोभेम्बर 21मा है त। उनलाई युद्ध र मानवता विरुद्ध अपराधको आरोपमा पक्राउ पुर्जी जारी गरेको भनेको छ। आइसिसीले नेतान्याहु, पूर्व रक्षा मन्त्री योव ग्लान्ट र हमास समूहको नेता मोहम्मद डेफ विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ भन्छ। यो त्यति इम्पोर्टेन्ट छैन है त। अब यो पक्राउ पुर्जी लागू गर्ने वा नगर्ने आइसिसीका 124 सदस्य राष्ट्रहरूमा निर्भर हुनेछ भनेको छ। आइसिसीले नेतान्याहु र गालान्टले गाजाका नागरिकलाई खाना, पानी, औषधि, चिकित्सा आपूर्ति, इन्धन र बिजुलीबाट वञ्चित रहेको जनाएको भनेको छ, जुन युद्ध अपराधको श्रेणीमा परेको अदालतको भनाइ हो भनेको छ। सबैभन्दा तपाईँहरू यो डेट चाहिँ याद गर्नुहोला। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले के गरेको छ? इजरायलका प्रधानमन्त्री है, प्रधानमन्त्रीलाई भएको कुरा हो नि त, त्यही भएको हुनाले यो डेट चाहिँ याद गर्न सक्नुहुन्छ। यसै गरी नम्बर 8मा दिएको छ, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ भनेको छ। यो तपाईँले थाहा पाउनु होला, नेपालमा पनि मनाइराखेको छ। 25देखि हेर्नुहोस् त, नोभेम्बर 25देखि डिसेम्बर 10सम्म हो। यसको नारा चाहिँ towards 30 years of the Beijing Declaration and Platform for Action United to End Violence Against Women भन्ने भएको छ है। यो महिला विरुद्ध हुने हिंसा। हाम्रो राष्ट्रिय नारा चाहिँ हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यका लागि ऐक्यबद्धता भन्ने रहेको छ। यो नारा चाहिँ तपाईँहरूले टिपेर राख्नुहोला। नेपाल सरकारले प्रत्येक वर्ष हेर्नुहोस् त नोभेम्बर 25देखि डिसेम्बर 10सम्म लैङ्गिक हिंसा विरुद्धको अभियान चलाउने गर्छ। नोभेम्बर 25 तारिकमा महिला हिंसा विरुद्ध राष्ट्रिय अभियान दिवसको रूपमा मनाउने गरिएको, साथै यस अवधिभर सरोकारवाला निकायको समन्वयमा थप कार्यक्रम गर्दै मनाउने गरिन्छ है त। सन् 1980देखि नै विभिन्न मुलुकको महिलामाथि हुने हिंसा विरुद्धको दिवस मनाउँदै आएको भए पनि सन् 1999मा संयुक्त राष्ट्र सङ्घले यसको अनुमोदन गरे पश्चात महिलामाथि हुने हिंसा विरुद्धको विविध अभियान सुरु गरिएको भन्छ। योमा तपाईँहरूले एउटा डेट याद गर्नुहोला, कहिलेदेखि कहिले मनाइन्छ, अर्को चाहिँ दुईटा नारा याद गर्नुहोला, बाँकी तपाईँहरूलाई आवश्यक छैन है त। यसै गरी नम्बर 9मा दिएको छ, फिल्म साउथ एसिया महोत्सवको चौथो संस्करण कहिले र कहाँ सम्पन्न भयो भनेको छ। यो चाहिँ 2081 मंसिर 6 देखि 9 सम्म ललितपुरमा सम्पन्न भयो। यसका तपाईँहरूले अवार्डहरू कुनले के पायो चाहिँ तपाईँले सबै टिपेर राख्नु होला है त। जस्तै उत्कृष्ट चलचित्र चाहिँ सिक्से आकाश गङ्गा रहेको छ। जुरी अवार्ड चाहिँ देवी र चर्दी कला है, देवी र चर्दी कला अन ओड टु रिसाइलेन्स। अनि उत्कृष्ट स्टुडेन्ट चलचित्र चाहिँ हेलो गाइज रहेको छ। उत्कृष्ट डेब्यू चलचित्र चाहिँ सिज इन the air भनेको डेब्यू भनेको फर्स्ट चलचित्र पहिलो है, डेब्यू चलचित्र। अनि best film in the climate crisis भनेर चाहिँ अ फ्लेमिङ फरेस्ट भन्ने फिल्मले पाएको छ। त्यस्तै महोत्सवमा विभिन्न कति 47 है, 47 लघु चलचित्र र वृत्तचित्र प्रदर्शन गरिएको भनेको छ। नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायतका देशले यसमा सहभागी जनाएका थियो। यो महोत्सवको थिम चाहिँ के हुन्थ्यो, डकुमेन्ट्री इन एन्थ्रोपोसन भन्ने चाहिँ यसको थिम रहेको थियो है। यो नारा पनि तपाईँहरू याद गर्नुहोला। यसै गरी नम्बर 10मा दिएको छ, सातौँ Mister and Miss Little Koshi चाहिँ उपाधि जित्ने प्रतिभा को हुन् भनेको छ। मिस्टरतर्फ यो केटातर्फ चाहिँ ओसेन्जङ थापा र मिसतर्फ महिला केटीतर्फ चाहिँ उपासना रामदास हो। यो मङ्सिरमा भएको थियो है त। यसै गरी 11 नम्बरमा एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापको 12औं साधारण सभा कहाँ सम्पन्न भयो भनेको छ। यो चाहिँ कम्बोडियामा भएको थियो, मंसिर 6 देखि 9 सम्म भएको थियो। सनमा चाहिँ नोभेम्बर 21 देखि 24 सम्म भएको थियो है। सम्मेलनमा Asia, Africa, Latin America, Caribbean र युरोपका राजनीतिक पार्टीका प्रतिनिधिको सहभागिता रहेको थियो। अनि नेपाल सम्मेलनमा नेपालबाट 8 दलका 13 नेताहरू सहभागी रहेका थिए। यसै गरी नम्बर 12मा दिएको छ, इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ भनेको एउटा ब्राउजर भनिन्छ। तपाईँले कुन ब्राउजर खोल्नुभएको छ थाहा छँदैछ होइन, यो नर्मल कुरा भइहाल्यो। यसै गरी नम्बर 13मा दिएको छ, लोकसेवा आयोगको प्रतीक चिन्ह लोगो कहिलेदेखि प्रचलनमा आएको हो भनेको छ। यसको सही उत्तर चाहिँ 73 असार 1 देखि चाहिँ यो लोगो आएको है लोकसेवाको। नम्बर 14मा 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ भनेको छ। यसको चाहिँ हेटौडा स्थितको गुम्बा डाँडामा गरिएको छ। यसै गरी 15मा रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी मुलुक चीनको औपचारिक भ्रमणका लागि त्यसतर्फ कहिले प्रस्थान गर्नुभयो भनेको छ। यसको सही उत्तर चाहिँ 81 मंसिर 17 गते है, 4 दिवसीय बसाइरहनेछ। चीनका प्रधानमन्त्री ली स्याङको मैत्रीपूर्ण निमन्त्रणामा नेपाल प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली 4 दिवसीय भ्रमणका लागि चीन जानुभएको छ भनेको छ। यसै गरी 16 नम्बरमा रहेको छ, यो 16 नम्बरको तपाईँहरूको इम्पोर्टेन्स चाहिँ सबै टिपेर राख्नुहोला। सरकारद्वारा प्रदान गरिदिने वर्ष 2080 को राष्ट्रिय पुरस्कार हेर्नुहोस् त, 2081मा अन्तर्गत 81मा प्रदान गरेको तर 80को है। उत्कृष्ट चलचित्रको पुरस्कार जित्न सफल चलचित्र कुन हो भनेको छ। उत्कृष्ट चलचित्र चाहिँ बुलाकी रहेको छ। योसँग रिलेटेड अन्य कुरा पनि तपाईँहरूले टिपोट गर्न पर्नेछ। 2080मा रिलिजमा आएका चलचित्र र तिनका कलाकार र तथा प्राविधिकलाई पुरस्कार गर्न चलचित्र विकास बोर्डद्वारा 2081 मंसिर 12मा आयोजित राष्ट्रिय चलचित्र पुरस्कार तथा सम्मान समारोह 2081मा बुलाकीले उत्कृष्ट पायो चलचित्र चाहिँ। यी बाहेक चाहिँ उत्कृष्ट चलचित्र हेर्नुहोस् त, बुलाकी भइहाल्यो। अभिनेता को छ? अभिनेता विपिन कार्की। कुन चलचित्रबाट? प्रसाद 2 भन्ने चलचित्रबाट। अभिनेत्री चाहिँ को? स्वस्तिमा खड्का। चलचित्र चाहिँ दिमाग खराब भन्ने चलचित्रदेखि। उत्कृष्ट निर्देशक डिरेक्टर चाहिँ निश्चल बस्नेत, चलचित्र चाहिँ दिमाग खराबकै हो। हेर्नुहोस् त, यो बुढाबुढीले पाएको हुन्। यसै गरी उत्कृष्ट सम्पादन चाहिँ मित्र डी गुरुङ, जुन चाहिँ चलचित्र महाजात्राबाट हो। उत्कृष्ट आदिवासी जनजाति मातृभाषी फिल्म भनेको चाहिँ लोजिमा है, लोजिमा भन्ने चलचित्र लिम्बू भाषाकोले पाएको छ। यसै गरी उत्कृष्ट कथा, पटकथा र संवाद लेखन चाहिँ राजबहादुर सानेले चलचित्र बुलाकीबाटै पाएको छ, यो दुईटा पायोबाट। अनि उत्कृष्ट छायाङ्कन चाहिँ शिव ढकालले पाएका छन् बुलाकी चलचित्रबाट, यो अर्को भइहाल्यो। अनि दीर्घ साधना सम्मान भन्नेको चैत्य देवी सिंहले प्राप्त है त। यो तपाईँहरूले नोट गरेर राख्न सक्नुहुन्छ। यसै गरी नम्बर 17मा दिएको छ, 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाबाट परीक्षण उत्पादनको सुरुवात कहिलेदेखि भयो भनेको छ। यो चाहिँ मंसिर 5 गतेदेखि भएको छ 2081 सालको। रसुवाको गोसाइकुण्ड गाउँपालिकामा निर्मित सो आयोजनाका 37 मेगावाटका 3वटा युनिटमध्ये एउटा युनिटबाट परीक्षणका रूपमा विद्युत उत्पादन सुरु गरिएको भनेको छ। चिलिमे जलविद्युतको अगुवाईमा निर्मित सो आयोजनाबाट उत्पादित विद्युत टिमुरे तातोपानी स्थित विद्युत गृहबाट आयोजनाले नै निर्माण गरेको भनेको छ। 10 किलोमिटर हैन 132 केबी प्रसारण लाइन मार्फत रसुवाको आमाछोदिङ्गो गाउँपालिका र थम्बु चेतना स्थित प्राधिकरणले बनाएको 220, 132 र 33 केबी सब स्टेसनमा जोडी राष्ट्रिय प्रसारण प्रणालीमा समाहित गरिएको भनेको छ। यो त्यति धेरै इम्पोर्टेन्ट होइन, यसको प्रसारण चाहिँ कहिले सुरु भएको यो डेट चाहिँ बढी इम्पोर्टेन्ट हुने गर्छ है। तपाईँहरूलाई अलिकति बढी जानकारीको लागि यो भएको छ, यो पढ्न पनि सक्नुहुन्छ, तर तपाईँलाई याद हुने भनेको यो डेट चाहिँ याद गर्नुहोला। नम्बर 18 मा रहेको छ, नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक भएको हो भनेको छ। यसको सही उत्तर चाहिँ 2077 पुस 2 गते ऊर्जा मन्त्रालयद्वारा सार्वजनिक सो नीतिमा 7वटा उद्देश्य रहेको छन् र नीतिमा 11 रणनीति र 115 चाहिँ कार्यनीति रहेका छन् भनेको छ। यसैगरी 19मा आयात निर्यात कार्यलाई सहज बनाउन सञ्चालनमा ल्याएको पोर्टल कुन हो भनेको चाहिँ पोर्टल है इम्पोर्ट एक्सपोर्टको लागि गरिएको नेपाल ट्रेड नेपाल सरकारद्वारा ल्याइएको भनेको छ। यसैगरी यीभन्दा अगाडिका गोर्खापत्रका सिरिजहरू मैले मेरो युट्युब च्यानलमा छुट्टै प्लेलिस्ट बनाएर गोर्खापत्र भनेर बनाएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यी बाहेक चाहिँ तपाईँहरूले आइक्यू क्वेसनहरू छुट्टै त्यहाँ गएर हेर्न सक्नुहुन्छ। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक पनि गरिदिनु होला।